नमस्ते दिदी।
नमस्ते।
अहिले हाम्रो देशव्यापी रूपमा रहेको जुन एउटा सुकुम्बासी समस्या छ, सुकुम्बासी समस्यालाई पूर्ण रूपमा निको पार्न त पक्कै पनि नसकिएला, किनकि आजसम्म 30-35 वर्षबाट कसैले पनि सकिरहेको छैन।
हजुर,
तर लागेको त्यो आलो घाउमा चाहिँ नुन छर्किनुभन्दा पनि त्यो घाउलाई चाहिँ निको पार्न तपाईँले चाहिँ के कस्ता चाहिँ योजनाहरू बनाउनु भएको छ त सुकुम्बासी समस्यालाई कम गर्न अथवा समाधान गर्ने तर्फ केही कुराहरू बताइदिन सक्नुहुन्छ हाम्रो लागि?
धन्यवाद संस्कार भाइ। सर्वप्रथम त सुकुम्बासी समस्या भनेको त एकदमै देशव्यापी रूपमा एकदमै अप्ठ्यारो समस्या हो यो। विगतका दिनमा उहाँहरूलाई भोट ब्याङ्कको रूपमा युज गरियो र अझै पनि उहाँहरू भूमिहीन भएर बसिरहनु भएको छ।
एकदम
यो तपाईँहरूलाई सत्य तथ्य अगाडि नै छ, यसलाई लुकाएर लुक्दैन।
एकदम।
र उहाँहरू यति पीडित हुनुहुन्छ कि आफ्नै देशमा बसेर पनि उहाँहरूले त्यो भूमि नपाइरहेको अवस्था छ। यति पीडित हुनुहुन्छ। हामी घर दैलो कार्यक्रममा जाँदाखेरि ती समस्याहरू मैले देखेँ, असाध्यै चिन्तन लाग्यो मलाई, हामीले मनन गर्नुपर्ने पनि मैले देखेँ। र देशव्यापी रूपमा रहेको यो समस्यालाई म संसद भवनमा गइरहँदा अगाडि गइरहँदाखेरि यसलाई मैले एउटा दरिलो खम्बाको रूपमा अगाडि बढेर यो एउटा आफ्नो बुलन्द आवाज बनाउने छु।